अर्जुनजीले भन्नुहुन्छ कि मैले लामो समयदेखि हे देवर्षि नारदजी यो कुमारीका खण्डको दिव्य कथा अन्तर्गत यो कुमारीका क्षेत्रको बारेमा, यो मही नामक तीर्थको बारेमा श्रवण गर्ने सौभाग्य प्राप्त गरेँ। परन्तु यो तीर्थ यति महान भएर पनि, बडो गुणधर्मले युक्त भएको यो समुद्रका तटमा विद्यमान भएको भगवान स्कन्दलाई अत्यन्त प्रिय क्षेत्र भएर पनि, भगवान शिवका दिव्य तीर्थहरू कुण्डहरू यहाँ भएर पनि यो तीर्थ किन यति दुर्लभ भएको होला, यो तीर्थ किन गुप्त भयो भनेर प्रश्न गर्दा देवर्षि नारदजीले भन्नुहुन्छ, हे अर्जुन सुन, अघिल्लो समयमा एकपटक सम्पूर्ण तीर्थहरू ब्रह्माजीका सदनमा गएका थिए, ब्रह्मदेवका सामु गएका थिए। त्यसै बेला म पनि त्यहाँ पुगेको थिएँ। भगवान स्कन्द मेरो साथमा हुनुहुन्थ्यो र त्यहाँ सम्पूर्ण तीर्थहरू आएको देखेर ती सम्पूर्ण ज्ञानका परमाधार, सम्पूर्ण ज्ञानहरूले परिपूर्ण हुनुभएका सृष्टिका आदि ईश्वर, ती सम्पूर्ण लोकका पितामह ब्रह्माजी प्रसन्न भएर ती सम्पूर्ण तीर्थहरूलाई स्वागत गर्दै आज ब्रह्मलोक समस्त तीर्थहरू एकसाथ यहाँ आउनाले पवित्र भएको छ, म धन्य भएको छु, हजुरहरूलाई मेरो प्रणाम छ, प्रणाम स्वीकार गर्नुहोस्, आसन स्वीकार गर्नुहोस् भनेर सत्कार गर्न लाग्नुभयो। र यस प्रकारबाट ब्रह्माजीबाट सम्मान पाएका, नमस्कार प्राप्त गरेका समस्त तीर्थहरूले ब्रह्माजीलाई पनि भक्तिपूर्वक प्रणाम गर्दै सबै यथायथा स्थानमा बस्न लाग्नुभयो। र अब उहाँले आफ्ना पुत्रलाई पुलत्स्य ऋषिलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ कि बाबु गएर तिमीले अर्घ तयार गरेर ल्याऊ। अनि अब देवताहरूलाई भन्नुहुन्छ, ती तीर्थका सम्पूर्ण देवताहरूलाई, मूर्तिमान तीर्थहरूलाई कि हे सम्पूर्ण तीर्थहरू, जब सबै ठुला ठुला मनुष्यहरूको समुदाय एकत्र हुन्छ, प्रत्येकलाई त्यहाँ जब सम्मान पुर्याउन सकिँदैन, त्यस्तो अवस्थामा कुनै एउटा सबभन्दा श्रेष्ठ व्यक्तिलाई नै प्रतिनिधि बनाएर सम्मान सत्कार गर्ने चलन हुन्छ। यहाँ यस्ता असङ्ख्य तीर्थहरू, करोडौँ तीर्थहरू जो पृथ्वीमा छन्, सबै एकसाथ आउनुभएको छ। प्रत्येकको पृथक पृथक पूजन सम्भव छैन। त्यस कारणले गर्दा हजुरहरूमध्येको कुनै एउटा श्रेष्ठ तीर्थलाई मैले अर्घ प्रदान गर्न चाहन्छु भनेपछि अब पुलत्स्य ऋषि आउनुहुन्छ। ब्रह्माजीले हातमा अब अर्घ्य पात्र लिनुहुन्छ, त्यो तयार गरेर आफ्ना पुत्रले ल्याएको अर्घ्यलाई हातमा लिनुहुन्छ। र यस प्रकारबाट ब्रह्माजीले भन्नुभएपछि सबैजना एकअर्काको मुखमा हेर्न लाग्छन्। अब कसले आफूलाई श्रेष्ठ भन्नु, घमण्ड अहङ्कार गरे जस्तो हुन्छ। अब कुन तीर्थ चाहिँ श्रेष्ठ हो कुन होइन त्यो त ब्रह्माजीले जान्ने कुरो हो भनेर सबै मौन रहन्छन्, कोही पनि अगाडि सर्दैनन्, सबै विनम्रतापूर्वक शिर निहुराएर बस्छन्। यस्तै क्रममा त्यहाँ मही नाम गरेको तीर्थ चाहिँ अगाडि बढ्दछन् र ती मही नाम गरेका तीर्थले भन्दछन् कि सम्पूर्ण तीर्थहरूमा हे ब्रह्मदेव म सबैभन्दा श्रेष्ठ छु, किनकि पूर्व समयमा यी सम्पूर्ण तीर्थहरू पनि भगवती पृथ्वीका इच्छा र अनुकम्पाबाट पृथ्वीले हलचल गर्दाका घडीमा सबै आएर यही सागरमा, मेरै तटमा, मेरै क्षेत्रमा मसँग मिसिएका थिए। सम्पूर्ण तीर्थहरू पनि, सम्पूर्ण नदीहरू पनि आएर मसँग मिलिसकेका छन् पूर्व समयमा। यिनीहरू सबैले मेरो श्रेष्ठता स्वीकार गरिसकेका छन्। म अविचलित भएर आफ्नै स्थानमा बसेँ, परन्तु यी सबै आएर मसँग सम्मिलित भए। म कसैसँग मिसिन गइनँ, तर यी सम्पूर्ण तीर्थहरू आएर मसँग मिसिएका छन्। त्यस कारणले गर्दा अन्य अलग अलग तीर्थमा स्नान गर्दा, अन्य अन्य तीर्थमा दर्शन गर्दा त मनुष्यहरूलाई सीमित फलको प्राप्ति हुन्छ, परन्तु म कहाँ त सम्पूर्ण तीर्थहरूको स्पर्श भइसकेको छ। त्यो हुँदा मेरो तीर्थमा आएर जसले, मेरोमा आएर जसले सत्कर्म गर्दछन्, मेरो दर्शन पूजन गर्दछन्, यहाँका समीपवर्ती शिवलिङ्गमा स्कन्द भगवानका क्षेत्रमा जसले आराधना गर्दछन्, पुण्यकर्म गर्दछन्, उनीहरूलाई अन्यत्र काहीँ पनि प्राप्त हुन नसक्ने सम्पूर्ण तीर्थ दर्शनको पुण्य फल प्राप्त हुन्छ भनेपछि त्यो कुरो सुनेर ब्रह्माजी त केही बोल्नुहुन्न। अब ब्रह्माजीले हातमा अर्घपात्र लिएर कुरा सुनिरहनु भएको हुन्छ। त्यहाँ ब्रह्माजीका पुत्र धर्मदेवतालाई क्रोध आउँछ अनि अगाडि सरेर भन्नुहुन्छ, अरे तँ जस्तो तीर्थ त सर्वथा पूजाको योग्य छैनस्। बडा बडा तीर्थहरू छन्, सबै महिमा मण्डित छन्, परन्तु कसैले पनि म श्रेष्ठ छु भनेर गर्जना गरेको छैन। भद्र पुरुषहरूले यत्रो सभाको माझमा धेरैजना व्यक्तिका भिडमा म श्रेष्ठ छु भनेर आफ्नो बखान आफै गर्दैनन्, आफ्नो श्रेष्ठताको बखान भनेको अरूले गरेको राम्रो हुन्छ। त्यसकारण जसले यत्रो व्यक्तिहरूको माझमा आफ्नो विषयमा आफै गर्जना गरेर आफूलाई श्रेष्ठ घोषित गर्दछ, यस्तो तँलाई श्रेष्ठ तीर्थ भनेर मैले मान्न सक्दिनँ भनेर चाहिँ भन्नुहुन्छ। यस प्रकार भनिसकेपछि अब मही नामक तीर्थले भन्न खोज्छन्, सम्झाउन खोज्छन्, होइन मैले त जे हो व्यवहारिक कुरो यथार्थ भन्न पो खोजेको त, हजुरले रिसाएर मलाई गाली गर्नु, अपमान गर्नु हे धर्मदेवता यो उचित छैन भनेपछि अब त्यहाँ विवाद उत्पन्न हुन्छ। अनि त्यो विवाद समाधान गर्नका लागि देवर्षि नारदजी अगाडि सर्नुहुन्छ र भन्नुहुन्छ कि हे धर्मदेवता, हजुरले यस्तो नभनी बक्सियोस्, बिचरा मही नामक तीर्थको कुनै दोष छैन। यहाँ को श्रेष्ठ भनेर ब्रह्माजीले सोद्धा कोही पनि नबोलेपछि कोही न कोही त बोल्नु पर्यो, ब्रह्माजीको उत्तर त दिनु पर्यो। र अब सबैको आफ्नो आफ्नो महिमा हुँदाहुँदै पनि पूर्ववर्ती इतिहासका कारण मही नामक तीर्थलाई लाग्यो कि मेरो महिमा चाहिँ श्रेष्ठ हुनुपर्छ। कुरो जायज पनि हो उनका हिसाबले जो घटित भएको थियो, र त्यो त भगवान स्कन्दको पनि परमप्रिय क्षेत्र हो। अन्यत्र स्कन्द भगवानको सुलभता कहीँ पनि छैन, सहजै स्कन्द भगवानका तीर्थहरू अन्त पाइँदैनन्, अन्यान्य देवताहरूको तीर्थ पाइन्छन्, परन्तु त्यो मही नामक तीर्थमा, त्यो स्तम्भ नामक क्षेत्रमा त भगवान स्कन्द नित्य निवास गर्नुहुन्छ। त्यहीँ उहाँले भगवान शिवको आराधना गर्नुभएको छ, शिवलिङ्गहरूको स्थापन गर्नुभएको छ। यस्तो क्षेत्र कस प्रकारबाट कम मूल्यवान हुन सक्छ? अवश्य पनि यिनको श्रेष्ठता अरूको भन्दा अलगै छ, यिनी श्रेष्ठ छन्, मेरो पनि यही कुरामा विश्वास छ। हजुर अब धर्मको निर्णय गर्नेवाला स्वयं यस्तो प्रकारबाट विवादित कुरा गर्न थाल्नुहुन्छ भने धर्मको के अर्थ रह्यो त भनेपछि धर्मदेवताले भन्नुहुन्छ, उसो भए हे नारदजी, अब म चाहिँ गलत रहेछु, हजुरहरू सही हुनुहुँदो रहेछ। यो मही नामक तीर्थको चाहिँ यत्रो ठुलो महिमा यसले आफै घोषणा गरेर पनि त्यो कुरो सत्य सिद्ध हुँदो रहेछ। त्यस्तो भइसकेपछि जगतमा धर्मलाई कायम गर्नेवाला, धर्म चलाउनेवाला, धर्म अधर्मको निर्णय गर्नेवाला म धर्मदेवताको नै महत्त्व छैन भने ब्रह्माजीले दिनुभएको धर्मको पोसाक, मेरो धर्मको आसन, मैले चाहिँ आफूलाई प्राप्त भएको धर्मको मुद्रा, यो सबै चाहिँ मैले त्याग दिन्छु। मैले धर्मको राज्यको सञ्चालक बन्दिनँ, मैले आजबाट आफ्नो पद छोडिदिएँ भन्नुभयो। भनेपछि अब देवर्षि नारदजीले सम्झाउनुहुन्छ, भगवान स्कन्द पनि अगाडि बढेर चाहिँ बोल्नुहुन्छ अनि भन्नुहुन्छ कि हामीहरूले स्कन्द भगवानको सम्मान गर्नुपर्छ। स्वयं स्कन्द भगवानको जहाँ तीर्थ छ, जुन तीर्थको पक्षमा स्कन्द भगवान खडा हुनुहुन्छ, त्यहाँ साक्षात् भगवान शिवशम्भु स्वतः खडा हुनुहुन्छ स्कन्द भगवानका पक्षमा। यस्ता शिवपुत्र भगवानको हामीहरूले आदर गर्नुपर्दछ। त्यो हुँदा उहाँको महिमा चाहिँ ठुलो नै छ भन्नुहुन्छ। अब भन्दा भन्दै पनि त्यहाँ धर्मदेवताले चाहिँ श्राप दिनुहुन्छ, तेरो महिमा चाहिँ जगतमा प्रकट नहोस्, त लुप्त नै रहनु भनेर। अनि विवाद बढ्दै गएपछि ब्रह्माजीले पनि सम्झाउनुहुन्छ, यता नारदजीले, स्कन्द भगवानले सबैले भनेपछि अन्तिममा होइन मैले गल्ती गरेछु भन्ने धर्मदेवतालाई लाग्छ। धर्मदेवता क्षमा याचनापूर्वक स्कन्द भगवानको स्तुति गरेर मौन रहनुहुन्छ। र यता गएर ब्रह्माजीले भन्नुहुन्छ कि अन्य दिनमा भला यिनको महिमा चाहिँ प्रकट हुँदैन, अरू तीर्थको यो महिनामा यो तिथिमा भनेर बार बार स्नानको, दर्शनको, दानको चाहिँ ठुलो महिमा बखानिएको हुन्छ। परन्तु यो मही नामक तीर्थको चाहिँ शनिबारको दिनमा जब अमावस्या पर्दछ त्यति बेला महत्त्व ठुलो हुनेछ। त्यस बेला जसले त्यो तीर्थको दर्शन गर्नेछन् उनीहरूले अन्यान्य तीर्थमा गरेको दर्शनको भन्दा पनि बहुतै फल प्राप्त गर्नेछन् भनेर ब्रह्माजीले भन्नुहुन्छ। शनिबार औँसीका दिनमा त्यहाँ गएर कुनै पनि सत्कर्म यदि गर्दछन् भने प्रभास नामक तीर्थमा 10 पटक दर्शन गर्नाले जो फल प्राप्त हुने हो त्यो केवल एक पटक गरेको दर्शनद्वारा फल प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। अनि अगाडि भन्नुहुन्छ कि त्यस्तो शनिबारे औँसीका दिनमा, शनिश्चरा अमावस्याका दिनमा जसले यो मही नामक तीर्थको दर्शन गर्दछन्, पुष्कर तीर्थको 7 पटक, प्रयाग तीर्थको 8 पटक यात्रा गरेर जो फल प्राप्त हुने हो, जो त्यस तीर्थमा गरिने सत्कर्महरूद्वारा फल प्राप्त हुने हो, केवल एकै पटकको यात्राद्वारा त्यहाँ गरेका सत्कर्मद्वारा त्यस्तो उत्तम फललाई प्राप्त गर्नेछन् भनेर ब्रह्माजीले भन्नुहुन्छ। र यस प्रकार वरदान पाइसकेपछि त्यस तीर्थलाई ब्रह्माजीले अनुग्रहद्वारा सुशोभित गरेपछि त्यस क्षेत्रका अधिपति देवता भगवान कार्तिकेय मनमा नै अत्यन्तै प्रसन्न हुनुहुन्छ।
अनि ब्रह्माजीले एकाग्र चित्त भएर त्यो स्तम्भ नामक तीर्थलाई, त्यो मही नामक दिव्य तीर्थलाई श्रेष्ठताको वरदान सहित अर्घ दिएर यिनी वास्तवमै सबैद्वारा प्रणाम गर्न योग्य छन्, यिनी सबैभन्दा श्रेष्ठ छन् भनेर घोषणा गर्नुहुन्छ र सम्पूर्ण तीर्थहरू स्कन्द भगवानलाई सम्मान दिँदै त्यहाँबाट बिदा हुन्छन्। यस प्रकारले यो तीर्थ चाहिँ गुप्त पनि छ र अत्यन्त महिमाले युक्त पनि छ भनेर देवर्षि नारदजीले अर्जुनलाई बताउनुहुन्छ। र यो तीर्थको फल महिमा जसले श्रवण गर्दछन् उनीहरू पनि आफ्ना सम्पूर्ण पापबाट मुक्त हुन्छन्। जसले यो मही नामक तीर्थको यो सुन्दर कथालाई श्रवण गर्दछन् उनीहरूलाई धन, बल, आयु, ऐश्वर्य, मान, सम्मान, लौकिक सुख र पारलौकिक शान्ति सबै प्राप्त हुन्छ। उनीहरूका सूर्यादि नवग्रह शान्त हुन्छन्। उनीहरूलाई भगवान स्कन्दको आशीर्वाद प्राप्त हुन्छ, भगवानको स्नेह अनुग्रह प्राप्त हुन्छ। यस प्रकारबाट यो दिव्य तीर्थको कथालाई श्रवण गरेर देवर्षि नारदजीलाई प्रणाम गर्दै प्रसन्न हुँदै अर्जुन पनि अगाडि बढ्नुहुन्छ, बिदा लिएर द्वारका प्रस्थान गर्नुहुन्छ भन्ने सम्मका कथालाई हामीहरूले श्री स्कन्द महापुराणको कुमारीका खण्ड अन्तर्गत श्रवण गरियो। अर्जुनजीकै प्रसङ्गबाट यो कुमारीका खण्ड माहेश्वर खण्ड अन्तर्गतको उपखण्डका रूपमा यहाँ चलेको थियो, प्रसङ्ग वर्णन हुँदै आएको थियो। आजबाट हामीले माहेश्वर खण्डका यी दुवै उपखण्डहरूका कथा केदार खण्ड र कुमारीका खण्डलाई भगवान श्री स्कन्द महाप्रभुका चरणमा शिवशम्भुको भावले समर्पित गर्दैछौँ।